नमस्कार, खबर सम्पर्क नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, गोर्खा गायक प्रशान्त तामाङ रहेनन् र यहाँनिर प्रशान्त तामाङको आज यहाँ पार्थिव शरीर ल्याएको छ, जसमा यहाँनिर आफन्तजन क्रन्दन गरिरहेका छन्, रोइरहेका छन् र यहाँ हेर्न सक्नुहुन्छ आफ्नो जुन सन्तान गुमाएकोमा उहाँको क्रन्दन गरिरहेको छ। र साथै यहाँ विमानबन्दरबाट अहिले भर्खर मात्र यहाँ प्रशान्त तामाङको पार्थिव शरीरलाई यहाँ ल्याएको छ। र साथै यहाँ जुन प्रकारले यो जुन घटनालाई लिएर जुन दुःखद निधन भएको छ, यसलाई लिएर नै यहाँनिर हेर्न सक्नुहुन्छ धेरै नै मानिसहरूको उपस्थित रहेको छ। घरका मानिसहरू यहाँ आइपुगेका छन् र साथै बागडोग्रा एयरपोर्टमा उहाँको जुन पार्थिव शरीरलाई लिनका निम्ति यहाँनिर धेरै भिड रहेको छ। र साथै यहाँ जुन प्रकारले यो भिड रहेको छ, यो भिडलाई लिएर नै यहाँ हामी उपस्थित रहेको छौँ। भाइ मर्निङ भाइ, अहिले एकछिन बात गर्छु, म लाइभमा छु ल। हजुर, ल्यायो त, ल्यायो, ल्यायो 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 ल्यायो। र अब यहाँ बागडोग्रा एयरपोर्टमा विमानस्थलबाट ल्याएर यहाँनिर भर्खर मात्र अब उनको जुन पार्थिव शरीर रहेको छ यो लिनका निम्ति यहाँ सांसद अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका यहाँनिर प्रमुख कार्यपाल अनित थापाको पनि उपस्थित रहेको छ। र साथै जुन प्रकारले यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन अब यहाँनिर सङ्गीत जगतका जुन यहाँ सांसद राजु विष्टको पनि उपस्थित रहेको छ र यहाँनिर पार्थिव शरीरमा उहाँले श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। र यो साथै जुन प्रकारले यो श्रद्धाञ्जली प्रक्रिया जारी रहेको छ र यहाँनिर धेरै नै यहाँ वरिष्ठ व्यक्ति उनीहरूको उपस्थिति रहेको छ र साथै उनको पार्थिव शरीरलाई अहिले उनको पैतृक स्थलतर्फ लानेछ। र उक्त दृश्य हामी बागडोग्रा एयरपोर्ट जुन रहेको छ यहाँनिर हामी आइपुगेको छौँ। र यहाँनिर जुन प्रकारले यो जुन दृश्य हामी हजुर समक्ष ल्याइरहेको छौँ र यहाँको पार्थिव शरीरलाई लिएर जुन प्रकारले यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ, यहाँ जुन उहाँका आफन्तजनको यहाँनिर आफन्तजनको यहाँ उपस्थित रहेको छ। र साथै यहाँ प्रशान्त तामाङलाई अहिले भर्खर मात्र यहाँ बागडोग्रा विमानस्थलबाट, सुन्नु न, अलिकति पछाडि आउनु न, काम गर्नु दिनु हामीलाई पनि। र यहाँनिर गोर्खाल्यान्ड क्षेत्र प्रशासनका प्रमुख कार्यपाल अनित थापाको उपस्थित रहेको छ र उहाँले यहाँनिर शोक सन्तप्त परिवारलाई यहाँ उहाँले सान्त्वना दिनका निम्ति आइपुगेका छन्। र साथै जुन प्रकारले यहाँको जुन दृश्य हामी हजुर समक्ष ल्याउने प्रयास गरिरहेको छ र साथै जुन प्रकारले धेरै नै गणमान्य व्यक्तित्वको उपस्थित रहेको छ र यो जुन प्रशान्त तामाङ जुन एउटा सङ्गीत जगतका गोर्खा युगका अन्त भएको छ। प्रशान्त तामाङ 2007 देखि इन्डियन आइडल 3मा उहाँले जुन प्रकारले पार्टिसिपेट गर्दै सिजन 3 का विजेता रहेका थिए र साथै गोर्खा जगतमा जुन प्रकारले उहाँ एकजना गोर्खा।
बिचरा आप्पा भनेपछि मरिमेट्यो नानी, के गर्छ अब त्यसले?
हजुर हजुर। दुःख लाग्छ नि, के गर्नु ल। होइन, केही छैन, केही छैन।
र दर्शक जुन प्रकारले यो जुन पार्थिव शरीरलाई लिएर र हामी यस क्रममा बात गर्ने प्रयास गरिरहेका छौँ। प्रमुख कार्यपालको उपस्थिति रहेको छ। र अनि सर के भन्नुहुन्छ जुन प्रकारले है हाम्रो एकजना गोर्खा जगतका सङ्गीत है अब
अब आज एउटा यो शोकको लहर हो। यसमा अब घर परिवारलाई भगवान्माथि प्रार्थना गर्नुपर्छ, हामी सबै मिलेर उहाँलाई सहने क्षमता दियोस् भनेर। हाम्रो कम्युनिटीमा ठुलो क्षति भएको छ।
र हजुरहरूलाई यहाँ बताउन चाहन्छु जुन प्रकारले प्रशान्त तामाङको यहाँनिर जुन विजेता रहेको थियो, साथै यहाँ कलाकार वर्ग रहेको छ, पनु गजमेर यहाँ रहेको छ, उहाँसँग पनि बात गर्छु। पनुजी, जुन प्रकारले है यो प्रशान्त तामाङ है सिजन 3 इन्डियन आइडल सिजन 3 का विजेता है, आज उहाँको यो एउटा युगको अन्त भएको छ, के भन्नु
हजुर हजुर। अब यो त भनिरहने कुरा होइन है, किनभने अब प्रशान्त तामाङ भाइले नै मेन त अब एउटा प्लेटफर्म उहाँ जुन इन्डियन आइडलमा पुग्नुभयो, उहाँ गएर चाहिँ हाम्रो दार्जिलिङ निवासी दार्जिलिङका कलाकारहरूको ढोका खोलेको जस्तो भएको थियो है। र उहाँ पर्सनली हेर्दा पनि उहाँ भाइ एकदमै राम्रो हुनुहुन्थ्यो। उहाँसँग मैले एउटा अँगालो यो मायाको फिल्ममा हामी सँगै काम गर्ने मौका पाएको थियौँ है। र एक महिनासम्म हामी साथमा बसेको थियौँ। उहाँ एकदमै राम्रो, दिदीबहिनीहरूलाई एकदमै रेस्पेक्ट गर्ने है, उहाँले एकदम राम्रो रेस्पोन्सहरू उहाँले दिनुहुने, कोही कोही बेला हामी बातहरू मार्दा पनि उहाँले झट्टै रिप्लाईहरू गरिहाल्ने है। उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्थ्यो। एउटा हामीले पहाडमा अब के भन्ने एउटा कलाकार है गुमायौँ, त्यसको लागि हामी एकदमै दुःखी छौँ।
एउटा कलाकार गुमायो है। र यहाँ कलाकार पनु गजमेरको उपस्थित रहेको थियो। बात गर्दै उक्त विषय जानकारी गर्ने प्रयास गरौँ। र जुन प्रकारले यो एउटा सङ्गीत जगतका युगको अन्त भएको छ र साथै जुन प्रकारले यो जुन उहाँको जुन सङ्गीत जगतलाई दिएको योगदानलाई गोर्खा जातिले कहिले भुलिने छैन। र जुन प्रकारले यहाँनिर मानिसको उपस्थिति रहेको छ, साथै प्रशान्त तामाङलाई यहाँनिर श्रद्धाञ्जली दिँदै उहाँहरूको जुन यो जुन कार्य रहेको छ यहाँनिर देखिरहेको छ। र साथै प्रशान्त तामाङलाई जीवनी भनौँ भने प्रशान्त तामाङ
स्थानमा लिएर
पछाडि
वासस्थान रहेको छ। उहाँ
र यहाँ जुन प्रकारले धेरै नै व्यक्तिगणको उपस्थिति रहेको छ, उपस्थिति नै यहाँ प्रशान्त तामाङलाई आज यो जुन श्रद्धाञ्जली दिनका निम्ति उहाँले बागडोगरा विमानस्थलमा आइपुगेका छन् र यो एउटा दुःखद क्षण रहेको छ। यहाँनिर यहाँ जुन प्रकारले यो घटनालाई लिएर सम्पूर्ण सङ्गीत क्षेत्र आज क्षेत्रमा नै ठुलो वज्रपात पुगेको यहाँ देखिएको छ। र साथै हजुरलाई बताइदिए, प्रशान्त तामाङको सफलता केवल व्यक्तिगत उपलब्धि मात्र होइन, गोर्खा समुदायको आवाज राष्ट्रिय मञ्चमा पुर्याउने ऐतिहासिक क्षण रहेको थियो। र इन्डियन आइडल सिजन 3 2007 जितेपछि प्रशान्त तामाङ केही समय मुम्बईमा बसेर सङ्गीत र मनोरञ्जन सक्रिय रहेको थियो। तर उनी आफ्नो जन्मभूमि गहिरो रूपमा जोडिएको कलाकार भएकाले दार्जिलिङ क्षेत्रमा पनि नियमित रूपमा बासोबास र आवजावत गर्थे र कार्यक्रम, कन्सर्ट र सामाजिक सांस्कृतिक गतिविधिका कारण उनको जीवन मुम्बई र उत्तर बङ्गाल जुन रहेको छ उहाँको जुन दार्जिलिङ बीच केन्द्रित रहेको थियो। र इन्डियन आइडल पछि प्रशान्त तामाङले नेपाली चलचित्र उद्योगमा अभिनय मार्फत प्रवेश गरेका थिए र उनका चलचित्र मुख्यतः गोर्खा संस्कृति, पहिचान र सामाजिक कथावस्तुमा आधारित रहेको थियो। अङ्गालो यो माया 2019 र उनको पहिलो नेपाली चलचित्र गायक दाट अभिनेतामा सफल प्रवेश र युवा पुस्तामाझ लोकप्रिय भएका थिए। गोर्खा पल्टन 2010मा गोर्खा सैनिकको जीवन र साहसमा आधारित देशभक्ति चलचित्र बनाएको थियो भने गोर्खा समुदायमा विशेष प्रभाव पार्ने थियो। राजु सर, एकछिन। र यहाँनिर जुन प्रकारले जिटिए का प्रमुख कार्यपाल
सालबारीमा क्या त्यहाँ जम्मा गरेकोमा त्यहाँ मिलाउँदा हुन्छ। हुन्छ, त्यो किनभने हावा छ। होइन, यो सालबारी मेन रोड जान्छ।
राजु सर, र यो जुन प्रकारले यो जुन दृश्य यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका पनि यहाँ धेरै मानिसहरूको उपस्थिति, उहाँको सदस्य यहाँ रहेका छन् भने यहाँ सांसद राजु विष्ट स्वयं उपस्थित रहेका छन्। र जुन प्रकारले यहाँनिर एकछिनको पर्खाइरहेको छ, किनभने प्रशान्त तामाङका धेरै जुन साङ्गीतिक मित्रहरूको यहाँ उपस्थिति हुनेछ। र साथै यहाँ जुन प्रकारले यो जुन कार्य रहेको छ यसलाई लिएर नै यहाँनिर हामी जानकारी लिन प्रयास गरिरहेको छौँ। निरन्तर हामी प्रयासरत रहेको छौँ र जुन प्रकारले आउनु न हौ सर, यता यता घाम आउँदैछ, घाम आउँदैछ, आउनुहोस् त सर, यतै फर्किनुहोस् न सर।
एकछिन अलि यता आउनु ल।
अब प्रशान्त तामाङको अब साङ्गीतिक क्षेत्रको एक युगको अन्त्य भएको छ, के भन्नु?
हामीहरू सबै विशेष गरेर गोर्खा समाजका लागि, दार्जिलिङका लागि एउटा ठुलो क्षति हो र परिवारले जे भोग्नु परिरहेको छ यो क्षणमा म त्यो बुझ्न सक्छु। प्रशान्त तामाङ विशेष गरेर हाम्रो क्षेत्रमा जति पनि कलाकारहरू छन् उहाँहरूका लागि प्रेरणा स्रोत थिए र यो क्षति खालि दार्जिलिङ मात्रै होइन, समस्त देशका लागि, विशेष गरेर युवा कलाकारका लागि ठुलो क्षति हो।
र यस क्षणमा म भगवान्सँग त्यही प्रार्थना गर्न चाहन्छु, परिवारलाई सहन शक्ति भगवान्ले प्रदान गरून्। र प्रशान्त तामाङलाई मैले हेर्नु पर्दाखेरि 2007 को जुन घटनाहरू भए, सायद एकजना योद्धा म भन्छु र गोर्खा समाजलाई उहाँले एउटा ठुलो योगदान भन्नुपर्छ। उहाँको तर्फबाट एउटा ठुला योगदान हाम्रो समाजले पाएको छ। किन भन्दा 2007मा गोर्खा समाज लामबन्द भएको थियो, सङ्गठित भएको थियो, एकत्रित भएको थियो। सायद यो 2007 को जुन घटना थियो, त्यो घटनाले गर्दा आज पनि गोर्खा समाज आफैलाई एउटा परिवार मान्छ, चाहे त्यो जम्मू कश्मीरमा बसे तापनि, नर्थ इस्टमा बसे तापनि, साउथको कुनै स्टेटमा भए तापनि। र एउटा ठुलो क्षति हो। यस क्षतिपूर्ति त हुन सक्दैन, तर भए पनि म फेरि पनि भगवान्सँग प्रार्थना गर्छु, किन भन्दा 3.5 वर्षको सानो नानी मात्रै छ, उहाँको वाइफ स्वयं एयर इन्डियामा जब गर्नुहुन्छ र परिवारलाई जुन अहिले जुन पीडा, जुन कष्ट भइरहेछ, हामीहरू सबै खालि त्यसको मतलब कल्पना मात्रै गर्न सकिन्छ। र पुरा दार्जिलिङ उहाँको परिवारका साथमा छ, समस्त देश उहाँका साथमा छ। इभन हिजो मलाई पनि पिएमओदेखि पनि फोन आएको थियो र प्रधानमन्त्रीदेखि लिएर मुख्यमन्त्रीदेखि लिएर सम्पूर्ण देश यस घडीमा उहाँको परिवारको साथमा छ।
र दर्शकवृन्द, हामीले सांसद राजीव विष्टज्यूसँग बात गरिरहेको थियो र यहाँ जुन प्रकारले प्रशान्त तामाङको जुन एउटा युगको अन्त देखिएको छ, किनभने प्रशान्त तामाङ नै एकजना गोर्खा इन्डियन आइडल रहेका थिए, जुन सिजन 3 का उनी लोकप्रिय गायक रहेका थिए। साथै यहाँ जुन प्रकारले उहाँको गोर्खा सैनिकको जीवन र सफल आधारित उहाँले गोर्खा पल्टन बनाएका थिए भने गोर्खा समुदायमा विशेष प्रभाव पार्ने फिल्म परिचय 2013मा सह अभिनयको रूपमा रहेका थिए र सामाजिक कथावस्तुमा आधारित चलचित्रमा काम गरेका थिए। र नेपाली र हिन्दी गीतहरूमा गायन, भारत तथा विदेशमा लाइभ कन्सर्ट, सांस्कृतिक कार्यक्रम लगायत गोर्खा समुदायका सामाजिक कार्यक्रममा सक्रिय सहभागिता रहेको थियो प्रशान्त तामाङको। र उहाँ जुन प्रकारले यो जुन उहाँको जुन मृत्युले समाजमा एउटा ठुलो ठुलो यहाँनिर क्षति पुर्याएको यहाँ ठान्छ। र साथै यहाँ जुन प्रकारले प्रशान्त तामाङको पार्थिव शरीरलाई अहिले उनका पैतृक स्थलतर्फ लगिरहेको छ र साथै यहाँनिर जुन प्रकारले उहाँको जुन साङ्गीतिक योगदानप्रति यहाँ धेरै नै समाजका व्यक्तिगणको उपस्थिति रहेको थियो। र यहाँ हामी निरन्तर कलाकारहरूसँग पनि हामी बात गर्ने प्रयास गरिरहेको छौँ र उहाँको जुन आफन्तजन रहेको छ उहाँहरूसँग पनि हामी बात गर्ने प्रयास गरिरहेको छौँ। तर उहाँका आफन्तजन जुन रहेको छ उहाँ अहिले जुन शोकमा रहेको छ उहाँले बोल्न सकेका छैनन्। तर हामी यहाँका अनन्य कलाकार जुन रहेको छ उहाँसँग हामी बात गर्दै जानकारी लिने प्रयास गर्छौँ। के भन्नुहुन्छ
आउँदैछु, आउँछु म।
जुन प्रकारले प्रशान्त तामाङ है,
हिजो सोसियल मिडियामा पहिलो पोस्ट देख्दाखेरि चाहिँ आजकल सोसियल मिडियामा कति त्यो फेक न्युजहरू पनि आउँछ नि त, अनि मलाई चाहिँ त्यो लाग्यो किनकि न कुनै बिमारको खबर न कुनै त्यस्तो केही सुनेकै थिएन। अनि अचानक देहान्त भन्दाखेरि पहिला चाहिँ यो हो के छ, मैले गुगल गरेँ पहिला, सायद त्यति न्युज ब्रेक भएको थिएन। अनि केही क्षणमा फेरि अरू आर्टिस्टहरूको पनि पोस्ट आउँदाखेरि चाहिँ हो कि भनेर हामी है एकअर्कासँग वाट्सएपमा फोनमा बात गऱ्यौँ। त्यहाँ चाहिँ न्युज पोर्टल्सहरूले पनि पोस्ट गर्नु थाल्यो नि त, त्यहाँबाट चाहिँ कन्फर्मै भयो उहाँको देहान्त भएको भनेर।
के भन्नुहुन्छ उहाँको जुन एउटा साङ्गीतिक युगको नै एउटा अन्त भएको देखिएको छ है, जुन गोर्खा समुदायको एउटा शिर रहेको थियो है, 2007देखि उहाँले गायन प्रक्रिया सुरु गर्दै इन्डियन आइडल 3मा जुन प्रकारले उहाँले जित हासिल गरेको थियो, यसलाई कसरी हेर्नु?
हजुर हजुर हजुर। यस्तो हाम्रो क्षेत्रमै हाम्रो समुदायको कलाकारहरू नभएको होइन है, पहिलादेखिको हाम्रो नेपाली सङ्गीतलाई मात्र होइन हिन्दी सङ्गीतलाई पनि धेरै टेवाहरू पुऱ्याइरहेको छन्, तर त्यो जुन सङ्ख्या छ त्यो बहुतै कम्ती पहिल्यैदेखिको। अनि अर्को चाहिँ के एउटा हाम्रो मानसिकता थियो भने हामी यो क्षेत्रमा बस्नेहरू या पहाड या समतलमा बस्नेहरू सानो जग्गाको बम्बईमा गएर है या दिल्लीमा गएर हामी त्यहाँनिर फाइट गर्न सक्दैनौँ, उनीहरूले त हामीलाई त्यसै पनि अब जितिहाल्छ भन्ने खालको मानसिकता थियो। त 2007मा इन्डियन आइडल जस्तो ठुलो एउटा कार्यक्रममा उहाँ जाँदाखेरि नै उहाँलाई टिभीमा देख्दा पाउँदाखेरि नै धेरै हौसला अरूले पनि प्राप्त गरेको। अनि अझ अहिले आएर हामीले देख्छौँ नि रियालिटी सोमा है को गइरहेको, को यहाँको अरे, को यहाँको, मतलब हाम्रो क्षेत्रको होइन कलाकारहरू, तर पहिला त्यस्तो थिएन नि त। अनि उहाँले एउटा ठुलो दैलो खोलिदिनु भएको 2007मा, त्यो क्रेडिट उहाँलाई जान्छ। उहाँले त्यो आँट गरेर नेसनल प्लेटफर्ममा उहाँले आफ्नो कला प्रदर्शन गर्नुभयो। त्यहाँबाट त्यो आँटले गर्दाखेरि पछि अहिलेसम्म पनि हाम्रो है क्षेत्रबाट धेरैजना कलाकारहरू हामीले नेसनल स्टेजमा पाउँछौँ। उहाँको यो ठुलो योगदान रहेको छ।
धेरै धेरै धन्यवाद।
Thank you so much, thank you.
र दर्शकवृन्द, जुन प्रकारले यहाँ जुन प्रकार ओ काफ्लेजी, ओ काफ्लेजी, आज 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 र हामी यसै क्रममा उहाँका जुन ससुरालीपट्टिबाट रहेका छन्, यहाँनिर उहाँका पारिवारिक रहेका छन् र उहाँसँग हामी बात गर्नेछौँ। के भन्नुहुन्छ जुन प्रकारले है प्रशान्त तामाङ अब रहेनन् भनेर खबर सुन्दा हजुरलाई कस्तो लाग्यो
हजुर, हेर्नुहोस् है, मलाई मात्र नभएर हाम्रो जति पनि नागाल्यान्डमा गोर्खा कम्युनिटीहरू जति पनि छन् उहाँहरूको एकदमै प्रिय उहाँ हुनुहुन्थ्यो। र यो खबर पाउने बित्तिकै यति साह्रो सक भयो कि सबैजना हाम्रो नागाल्यान्डको गोर्खाहरू सबै डिस्ट्रिक्टबाट, सम्पूर्ण डिस्ट्रिक्टबाट हाम्रो एउटा ग्रुप छ। म नागाल्यान्ड गोर्खा एसोसिएसनको जेनरल सेक्रेटरी प्रेम कुमार थापा हुनुहुन्छ हो। र गर्दाखेरिमा उहाँहरू यति साह्रो सबैजना यति साह्रो शोक भयो कि माने भन्नु नसक्ने कुराहरू छ। र उहाँ यति प्रिय हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ कि उहाँ अहिले नागाल्यान्डको हाम्रो गोर्खा कम्युनिटीको, उहाँ हाम्रो गोर्खा जति पनि जातिहरू छन् नागाल्यान्डमा, उहाँ हाम्रो ज्वाइँ हुनुहुन्थ्यो। हामीले ज्वाइँ नै मान्थ्यौँ उहाँलाई, किनभने उहाँ तपाईँहरूलाई थाहा छ उहाँको ससुराली त नागाल्यान्डमा हुनुहुन्थ्यो र उहाँलाई हामीले ज्वाइँ मान्थ्यौँ। र हिजो बिहान हामीले यो खबर सुन्ने बित्तिकै हामी नागाल्यान्डबाट होइन, उहाँलाई त एकबार भेट्नुपर्छ भन्ने हामी यहाँ आइपुगेको।
र के भन्नुहुन्छ जुन शोकको घडी छ है?
हजुर, अब एउटा दुःखको घडी हो कि उहाँको बहुत लामो, एकदमै लामो 43 इयर्समा मरेको, मतलब उहाँ जानुभएको मतलब एउटा एकदमै हाम्रो गोर्खा कम्युनिटीको लागि यति ठुलो लस, एउटा एकदमै ठुलो लस हो। उहाँको बहुत लामो जिन्दगी, एकदमै आगे बढ्ने उहाँको जिन्दगी थियो र त्यसमा हामी साह्रै नै निन्दा गर्दैछु। र यहाँ हाम्रो पूर्व हाम्रो जेनरल सेक्रेटरी गोर्खा पब्लिक पञ्चायतको यहाँ अमृत लामाजी हुनुहुन्छ र उहाँले पनि सायद एक दुईवटा कुरा भन्नुहुन्छ।
धन्यवाद च्यानललाई, आज यो मौका पाउँदा खुसी छु। अनि हिजो कुरा यो हाम्रो नानी, मैले त नानी भन्थ्यो पासाङ हाम्रो तामाङलाई, अनि उसको मृत्युको खबर सुन्दा एकदम दुःख लागेर आयो। अनि यो हाम्रो खालि एउटा मेरो उसको परिवारको खालि एउटा लोस होइन, यो त एउटा हाम्रो Gorkha community as a whole उसको यो एउटा ठुलो हाम्रो लोस हो। अनि ऊ यति छिटो उमेरमा जाँदाखेरि यति दुःख लागेर आउँछ, तर पनि के भन्ने, यो भगवान्को उयो हो, भगवान्को रास्ता, हामी केही उसलाई उयो आगे उयो गर्नु सक्दैन। त्यहाँदेखि यति भन्ने कि उसलाई चाहिँ के अरे हेभेनमा एउटा राम्रो उयो जग्गा पाओस् भनेर भगवान्सित चाहिँ प्रार्थना गर्दैछु। धन्यवाद।
भास्करजी के भन्नुहुन्छ 2007मा जुन प्रकारले इन्डियन आइडलमा जति बेला उहाँ त्यहाँनिर पार्टिसिपेट गरिरहेको थियो है, त्यस समय पनि हजुरहरूले एउटा सङ्गठित भएर उहाँलाई भोटिङ कार्य गर्नुभएको थियो है।
अब
र अब यहाँनिर जुन प्रकारले प्रशान्त तामाङले गोर्खाको नाम उच्च पार्दै जुन अब गोर्खा जुन सङ्गीतमा एउटा युगको अन्त भएको देखिएको छ, के भन्नु?
साह्रै दुःख के भन्ने, एउटा नर्मल मान्छे पनि 43 वर्षको उमेरमा यदि स्वर्गवास हुनुभयो भने हामीलाई कस्तो लाग्छ है। तर उहाँ त एउटा जनप्रिय व्यक्ति अस्तित्व थिइन्। उहाँ भनौँ नै भने एउटा हाम्रो कम्युनिटीको लागि एउटा आइडल थियो है। उहाँले इन्डियन आइडल जितेर जुन चाहिँ हाम्रो कम्युनिटीलाई एउटा पहिचान दिलाउनु भएको थियो, हामी सबैजनाले पनि प्रयास गरेको थियौँ। तर उहाँको जिन्दगी चल्दा चल्दै यसरी 43 वर्षको उमेरमा है, सानो उमेरमा, कलिलै उमेरमा उहाँको स्वर्गवास हुनु साँच्चै उहाँ जस्तो राम्रो मान्छे यसरी बित्दाखेरि सायद यदि स्वर्ग छ भने यस्तै मान्छेहरूको लागि नै स्वर्ग हुन्छ होला। र हामी प्रार्थना गर्छौँ कि उहाँको आत्मालाई शान्ति पाउन् अनि उहाँको परिवार पनि अब भनौँ न भने उहाँको ससुराल पनि कोहीमा, मेरो पनि कोहीमा, र त्यो हिसाबले हामी परिचित थियौँ र उहाँको परिवारले पनि राम्रो, मतलब के भन्ने अब प्रशान्त तामाङ केही शब्दै छैन हौ भन्ने।
धन्यवाद। र दर्शकवृन्द, जुन प्रकारले यहाँ प्रशान्त तामाङको जुन पार्थिव शरीरलाई लिएर जुन प्रकारले र दर्शकवृन्द, जुन प्रकारले प्रशान्त तामाङको पार्थिव शरीर अहिले भर्खर बागडोगरा विमानस्थलबाट ल्याउँदै उहाँको पैतृक स्थलतर्फ लगिएका छन् र एउटा युगको अन्त देखिएको छ। इन्डियन आइडल सिजन 3बाट उहाँले सङ्गीत जगतमा प्रवेश गर्दै जुन उनी पुलिसमा पनि उहाँ कार्यरत रहेका थिए र साथै उहाँको जुन 2007देखि चलिएको जुन इन्डियन आइडलमा उहाँको प्रतियोगितामा जुन प्रकारले उहाँले पार्टिसिपेट गरेका थिए र साथै जुन उहाँको योगदान रहेको थियो, प्रशान्त तामाङ जति बेला इन्डियन आइडलमा थिए त्यो समयमा सम्पूर्ण गोर्खा जातिलाई सङ्गठित गर्ने कार्य गरेका थिए र उक्त जानकारी हामी हजुर समक्ष लिएर आइरहेको थियो र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहन्छौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।